Hello guys, welcome to new vlog. हाम्रो यो भ्लग टासी भ्लगमा तपाईँहरूलाई स्वागत छ। नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला, साथ सपोर्ट दिनु होला। र आज हामी चाहिँ यसो मार्केटतिर, हाम्रो चाहिँ गर्मी बिदा भइरहेको बेलामा यसो काफलाइन भन्ने मार्केटमा आएका थियौँ। अनि हाम्रो यहाँ एकदमै आदरणीय दाजु एलजी लोकबहादुर गिरी, उहाँको नाम चाहिँ अब हाम्रो यो युरोपको अन्तिम भन्दा हुन्छ रोमानियाको आज अन्तिम दिन हो उहाँको।
Hello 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 guys,
अब उहाँ चाहिँ स्पेन जाँदै हुनुहुन्छ हाम्रो साथ छोडेर। र त्यही भएर आज चाहिँ साथीसित बिहानैदेखि हिँडेर टाइम स्पेन्ड गरेको, भ्लगै बनाउनु भ्याइएन, अन्तिम अन्तिमतिर बनाइयो। आज यसो रमाइलो गरेर बाहिरतिर निस्केर ट्राफिक लाइट खुलेको अवस्था, यसरी भाग्नुपर्छ लाइट खुल्दाखेरि। ल त लास्टमा केही शब्दहरू त दिनु पऱ्यो नि त।
hello hello guys, लगभग रोमानियाको बसाइ भन्नुपर्दाखेरि लगभग 14 महिनाको अन्तरालमा धेरै साथीहरूसँग घुलमिल भयो, तर विशेष गरी हाम्रा प्रिय हाम्रा तिनजना भाइहरूसँग चाहिँ धेरै समय हामी बितायौँ सँगै। हाम्रो किनभने ड्युटी पनि एकै साथ भएर होला, बस्ने खाने एउटै भएर होला, एकदम यादगार पलहरू बिताइयो यो समयमा।
अब पनि मिस गर्नुहुन्छ कि नै हामीलाई?
अविस्मरणीय कुराहरू चाहिँ हामीले बिर्सन नसक्ने कुराहरू पनि हुने भए।
बटन
र अब आज चाहिँ लास्ट भाइहरूसँग चट्ट चाहिँ लास्ट दिन भनेर टक्क घुमघाम गरियो। बाँकी खबर त आदान प्रदान भइ नै रहन्छ, साथ सहयोग सधैँ हुनेछ।
स्पेसल्ली यो चाहिँ उहाँलाई
भेटघाट डेडिकेट अर्थ is round भने जस्तै हाम्रो भेटघाट
डेडिकेट गरेर बनाएको भ्लग हो।
उहाँलाई चाहिँ शुभ यात्रा, अग्रिम शुभ यात्राको सानो
भइहाल्छ।
Have a safe journey, stay healthy.
होइन,
यो भलक उताबाट पनि यता आउँछ, हामी एकदम संयुक्त रूपमा आउने गर्छ, प्रतीक्षा गर्नु होला यो।
ल ठिक छ। यो हामीले आज चाहिँ तपाईँलाई डेडिकेट गरेर बनाएको भ्लग हो, एउटा मिठो सम्झना पछिसम्मलाई होस्। यसरी यसलाई चाहिँ हामीसँग सँगै एक वर्ष लगभग 1.5 वर्ष जतिको सहकार्यबाट छुटेर अर्को ठाउँमा आफ्नो लाइफ बेटर गराउनको लागि, ब्राइट गराउनको लागि अर्को कन्ट्री छिर्दै जाँदै हुनुहुन्छ। भोलि आज साँझको,
त्यही भएर उहाँलाई चाहिँ शुभ यात्रा,
ल भाइहरूको पनि
आज साँझ चाहिँ उहाँको टिकट छ।
बेस्ट अफ लक होइन।
आगामी दिन सुखद रहोस्, काम कर्तव्य आफ्नो एकदम चाहिँ अडिग अडान राम्रोसँगले निर्वाह गर्नु, पुरा गर्नु आफ्नो जिम्मेवारी। भाइहरूलाई पनि यही छ शुभकामना।
दुई दिनको जिन्दगी अलिअलि रमाइलो नि गर्नु,
रमाइलो पनि गर्नुपर्छ कहिलेकाहीँ, त्यही छ। ल मेरो पनि मिस you छ भाइहरूलाई। अनि के छ अरू?
मिस गर्नेछु हो क्या। ल त्यस्तै छ। अब यहाँ चाहिँ ट्राफिक लाइट कुरेर बसेको हामीले हो, गाडी नआउँदा गाडी
हामी पनि होइन, हामी पनि पर्ने भयो।
जाउँ जाउँ जाउँ।
खुल्यो खुल्यो खुल्यो।
कुद्ने हामी चाहिँ, ए खुल्यो खुल्यो ठ्याक्कै खुल्यो। हामी त कुदिने हो फेरि, यस्तो त गर्नु नहुने हो, तर हामी हिँडिदिने हो, चलिदिने हो टाइपको क्युट पप्पी छ यहाँ चाहिँ।
अब यता यस्तो होइन, छोडेर म चाहिँ अलिक
हामी चाहिँ अहिले डिजीको सिमको क्यान्सल गर्न जाँदैछौँ। अब यहाँदेखि छोड्ने भएपछि डिजीको सिम क्यान्सल गर्नुपर्छ, सबै रेकर्ड रहेको हुन्छ, अनि फेरि गाह्रो हुन्छ पछिलाई। त्यही भएर चाहिँ हामी डिजी सिमलाई यो ठाउँमा क्यान्सल गर्न जाँदैछौँ। अहिले चाहिँ
तिमीलाई यसो देखाउन,
देखाएको छु, देखाएको छु। ल टासी दाइ के
तिमीलाई पनि छोडेर जाँदैछु है।
ल अब यसलाई चाहिँ यहीँ अन्तिम गरिदिउँ होइन दाइ। अब भित्र छिर्ने भयो।
हो,
ल सबैजना स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु।
तर
टाटा बाई। तर हामीलाई बाइक पर्दैन, गएन भने होइन, गएर पहिला साथी चिन्नु। तपाईँले ठिकै खाँदा त ठिक छ कि
खाँदाखेरि फेरि
तपाईँले के सम्झाउनु पर्छ बेउरा अलि होइन, यहाँको साथी भन्ने
ल अहिले हामी चाहिँ रेलवे स्टेसनमा छौँ। हाम्रो साथी जाँदै हुनुहुन्छ। ठिक छ एलजी ब्रो,
हेलो,
हामी छोड्न आएको है दाइलाई।
देखिरहेछ नि, छोड्न आएको छौँ नि।
कता यो उल्टो बनाएको क्यामेरा?
अँ ठिक छ नि, देखिरहनुहुन्छ।
ए ल ल।
ठिक छ नि एलजी ब्रो, शुभ यात्रा। ल न जाने। अब रेल चाहिँ यताबाट आउने हो कि यताबाट चाहिँ आउने होला होइन? यताबाट चाहिँ आउने होला, आउन बाँकी नै छ।
कति छिटो आयो त नि, 32मा आयो नि। ल उता हुने हो।
यता हो र दाइ बुकारेस्ट
ल यस्तो यता पनि देखाउँ। ल हेलो।
ल्याउनु, म गराउँछु होइन,
ल ल ल,
म गराउँछु होइन कि खास।
ओके ओके ओके, ल
शुभ यात्रा,
ल हामीले
म
राम्रो मेसेज दिनु होइन।
चाहिँ हाम्रो दाजुलाई
चाहिँ स्पेन जाँदैछु, साथीहरू यहाँ छोड्न आउनुभयो, बाई भेट्दै होला होइन।
ल ट्रेन पनि आइसक्यो, दाइलाई बिदाइ गर्न आएको। रातिको अहिले चाहिँ ठ्याक्कै 11 बजेर 40 मिनट गयो कि कति गयो होइन।
केही त बिर्सिनु
ल है त,
ल
छोड्नु भएन नि।
केही छैन।
ल ल ल ल, Bye bye bye.
ल बाई बाई। ल रुन मन लाग्यो मलाई। ल
मलाई मन दुखाइरहेछ।
जाम हामी अब यता है। दाइ कहाँ कहाँ बस्छन्, खै कता हो? उहीँ छन्, ऊ आउँदैछन् यता, ऊ उहाँ देखिरहन्, ए यहाँ देखिरहन्। ल हामी पनि अब बिदामारी माग्नुपर्छ। दाइलाई पनि अब पठाइयो। अबदेखि हाम्रो एल दाइ रमाइलो गर्ने दाइ अब छुट्नु भयो, अब के गर्ने, अब आफू जान सक्दैन होइन।
हामी उताबाट क्रस गर्ने।
हामी उतादेखि क्रस गर्छौँ। ल यस्तै छ परदेशी जिन्दगी।
ए ए रहेछ त नि, यहीँबाट अन्डरग्राउन्ड भेट्छौँ, के फरक
अन्डरग्राउन्ड पनि त जान मिल्यो नि दाइ। ल हाम्रो भ्लग दिउँसोदेखि अहिलेसम्मको तातो थैयो भयो। हामी अब निस्किनु लागेको। अन्डरग्राउन्ड लाइट चाहिँ छैन होला,
सब लागिरहेछ।
छ
माथि जाने।
यता अन्त यस्तो अन्डरग्राउन्ड। ए
यस्तै छ।
टासी देले टासी देले भन्नु न।
यही सिधै बिल्डिङबाट बाहिर निस्किन्छ कि यहाँ? अच्छा, यहाँ पुरै बाहिर पनि निस्किँदो रहेछ। बिल्डिङमा त बाहिर निस्किन्छ।
ल गाइस अब चाहिँ हामी पनि घरतिर लाग्यौँ है। रातिको 12 बज्यो, अब घर
सबैलाई टाटा बाई बाई। हाम्रो साथीको यात्रा शुभ रहोस्, सुखद खबर सुन्न पाइयोस् होइन,
सोचे जस्तो होस्, यहाँदेखि जे सोचेर जानुभएको छ त्यो पुरा होस्, अनि हाम्रो पनि भलो होस्, हाम्रो पनि राम्रो होस्।
भलो होस्।
ल दाइलाई यो भ्लग हेर्नुहुन्छ अनि शुभ यात्रा, धेरै सम्झना, मिस you.
शुभ यात्रा। पछि उहाँले हेर्नुहुनेछ।
अरू त के भनौँ, जति भए पनि एक वर्ष कहाँदेखि भेट भएको, यहीँ बाटैमा भेट भएको साथी भए पनि मन चाहिँ भारी हुँदो रहेछ होइन।
संजोगले भेट्यो छुटियो, संजोगले भेटियो फेरि बाटोमा छुटियो होइन।
बाटोमै भेटियो, बाटोमै छुटियो, परदेशी जिन्दगी यस्तै छ। तर छुट्नु पर्दाखेरि चाहिँ मन चाहिँ अति किन भारी चाहिँ हुँदो रहेछ, तर घडिया छ,
नमजा चाहिँ भइरहेछ होइन।
नमजा चाहिँ लाग्दो रहेछ।
ओके,
यस्तो छ भ्यू चाहिँ।
कता हामी अघि आएको बाटो जाने कि माथि?
यतैदेखि जाऊँ न अब बाटैबाट है। ल साथीहरू हामी पनि अब जान्छौँ, भ्लगलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छौँ। अब आजको स्पेसल भ्लग चाहिँ त्यही दाईको थियो, एउटा सम्झना रहोस् भनेर बनाएको थियो।
तपाईँ
यहाँ चाहिँ रमाइलो गर्छन्, राति 1-2 बजीसम्म सुत्दैन यहाँको मान्छेहरू चाहिँ, रमाइलो गर्दै सुत्छ। अनि बिहान
ठ्याक्कै हामीलाई देख्यो यार त्यसले पनि भित्रबाट।
ल अब यसलाई चाहिँ अन्तिम चरणमा पुर्याइदिउँ होइन त। ल भ्लग चाहिँ यहीँदेखि बन्द गर्छौँ। तपाईँहरू पनि व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है।
खुसी रहनुहोस्, बाई।
ल खुसी रहनुहोस्, त्यही भन्दै बाई।